मेरो नाम चाहिँ बिल क्लिन्टन ठाकुर हो। म चाहिँ यहाँ फर्पिङ चोकमा बस्छु।
यो हरिशंकर जात्रा जुन आउँदैछ अब यो 5 गते छ होइन, यो हरिशंकर जात्रा भन्ने बित्तिकै तपाईँलाई के लाग्छ?
हजुर,
हरिशंकर जात्रा भनेको के हो जस्तो लाग्छ?
हरिशंकर जात्रा भनेको एउटा नेवार समुदायको पर्व जस्तै हो। अब यो विगत अब हामी सानैदेखि यो यहाँ बसेर हो कि अब हामीलाई यो जात्रा भनेपछि हुरुक्कै हुन्छौँ होइन, अलि एक्साइटेड हुन्छौँ, यो जात्रा छ है जानुपर्छ भनेर यस्तै हो। अब यो कोरोनाले लगभग 2 वर्ष जति जात्रा मनाउनु पाएको थिएन, त्यही भएर पनि अलिकति न्यास्रो लागिरहेछ। अब यसपालि चाहिँ केही रमाइलो हुन्छ कि जस्तो भन्ने भएर रमाइलो चाहिँ यसो अब बाजागाजा साथ हुन्छ होइन, अब धिमे सिमे लगिरहेको हुन्छ।
रमाइलो चाहिँ के हुन्छ जात्रामा?
अनि अब सबै रथहरू बोक्ने, विशेष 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 चाहिँ यो दक्षिणकाली रथ चाहिँ एकदम मानिन्छ। बोक्ने बेला चाहिँ सबैजना बोक्ने चाहिँ दक्षिणकाली रथमा चाहिँ अलिकति एक्साइटेड हुन्छ अरूमा भन्दाखेरि पनि।
तपाईँले बोक्नु भएको छ अहिलेसम्म र
मैले चाहिँ अहिलेसम्म चाहिँ छैन, अब हेरौँ बोकौँ यसपालि हेरौँ के हुन्छ होइन।
कतिचोटि हेर्नुभयो त यो जात्रा?
म त अब धेरै धेरै पटक भइसक्यो, म त अब सानैदेखि यहीँ छु होइन, त्यसैले पनि अब भइरहेछ, धेरै धेरै पटक भइसक्यो। अब कोरोनाले गर्दा मात्रै हो अलिकति नभएको, यसपालि हेर्नै पऱ्यो।
यसपालि हेर्नुहुन्छ?
अब धेरै पछि अब हेर्न पाइरहेछौँ।
हाम्रो आम जनताले चाहिँ के भन्न चाहनुहुन्छ यो जात्राको विषयमा चाहिँ?
जात्राको विषयमा चाहिँ अब घरमा बसेर हेर्नुभन्दा बरु बाहिर आएर हेरेको भए हेर्नु अझै रमाइलो पनि हुन्छ, अलिकति अब मान्छे पनि धेरै जस्तो देखिन्छ। अब घरमा बसेर अब यो लाइभ हाल्ने यताउति भयो भने चाहिँ अब मान्छेहरू त्यति खासै बाहिर देखिँदैन, भित्र मात्रै हुन्छ होइन। त्यही भएर जे होस् अब लाइभ साइभ नहालिकन अब सबैजना आउनुपर्छ है, बोक्न आउनुपर्छ, हेर्न आउनुपर्छ भन्ने भने चाहिँ अलिकति रमाइलो पनि हुन्छ, नत्र चाहिँ खासै त्यस्तो विधि चाहिँ अब हुँदैन। लाइभमा बसेर चाहिँ त्यो फेसबुकमा।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद है।
अस्मिता काफ्ले,
कताबाट आउनुभएको तपाईँ?
म भक्तपुरबाट हो।
हाम्रो यो फर्पिङको हरिशंकर जात्राको विषयमा तपाईँलाई के थाहा छ? यसको बारेमा के थाहा छ तपाईँलाई?
थाहा चाहिँ छैन, अहिलेसम्म यहाँ नयाँ हो होइन, त्यही पनि यो नेवारहरूको परम्पराको रूपमा लिइन्छ। अनि यसमा चाहिँ रातभरि जात्रा रमाइलो गर्ने, सबैजना घुलमिल हुने, रमाइलो गर्ने त्यस्तो परम्परा रहेको सुनिन्छ।
यो जात्रा अहिलेसम्म कतिचोटि हेर्नुभयो?
न हेरेको छैन,
यसपालि हेर्नुहुन्छ कि
हेर्ने इच्छामा छु,
हेर्ने इच्छा हुनुहुन्छ? अनि आज चाहिँ उता फर्पिङमा चाहिँ कसरी आइपुग्नु भयो?
घुमफिर गर्ने क्रममा।
आइपुग्नु भयो।
हजुर,
अनि अब यसपालिको जात्रा, यो हरिशंकर जात्रा हेर्नुहुन्छ तपाईँ?
हेर्नेछु, पक्कै हेर्नेछु।
पक्कै हेर्नुहुन्छ?
भक्तपुरवासीलाई पनि यहाँ हेर्न आउनु होला, यस्तो रमाइलो हुनेछ भन्ने छु। हेरेपछि अहिलेसम्म त हेरेको छैन, फर्स्ट टाइम हुँदैछ नि त मेरो लागि, त्यही भएर।
तपाईँ नै आउनुहुन्छ? हजुर।
सुभानी श्रेष्ठ,
कहाँबाट आउनुभयो त?
म बाँसबारीबाट।
तपाईँले हरिशंकर जात्राको बारेमा चाहिँ थाहा भएको के हो?
यो हरिशंकर जात्रा भनेको चाहिँ नेवारी कल्चरबाट मतलब चलिरहेको छ। यो चाहिँ सबै मान्छेले एकपटक हेर्नै पर्ने जात्रा हो। अनि यो चाहिँ फर्पिङमा हुन्छ। अनि यो जात्रा चाहिँ परम्परागतदेखि चलि नै आइरहेको छ। अनि यो चाहिँ 10 बजेदेखि 12 बजेसम्म, मतलब 12 बजे चाहिँ मेन जात्रा हुन्छ भने चाहिँ 11 के अरे 1 बजेसम्म चाहिँ भइरहेको छ।
अहिलेसम्म कतिचोटि हेर्नुभयो?
अब त्यस्तो धेरै त हेरिँदैन, सानो बेला हेऱ्यो, अनि योभन्दा अगाडि वर्ष चाहिँ राम्रोसँग हेरेको थियो।
भने चाहिँ दुईचोटि हेर्नुभयो।
हजुर,
कस्तो छ अब यो जात्रा भन्ने बित्तिकै, हरिशंकर जात्रा भन्ने बित्तिकै कस्तो लाग्यो तपाईँलाई? माहौल हेर्दाखेरि के के हुँदो रहेछ त्यो जात्रामा चाहिँ?
यो जात्रामा चाहिँ एकदम रमाइलो हुन्छ, किनकि अब यस्तो जात्राहरू भने चाहिँ गरिरहनुपर्छ, किनकि यसले त अब हाम्रो कल्चरहरूलाई नि अगाडि लगिरहेको हुन्छ नि त। यसले चाहिँ हाम्रो हिस्ट्रीहरूको लागि नि एकदम राम्रो गर्छ। यसले यो चाहिँ राम्रो हो, यो गरी चलिरहनुपर्छ यो चाहिँ।
अनि यसपालिको जात्रा के छ, हेर्ने विचार छ कि छैन?
अब खै हेर्ने विचार त छ, अब के हुन्छ आएपछि थाहा हुन्छ।
के भन्न चाहनुहुन्छ यो जात्राको विषयमा चाहिँ?
यो जात्रा चाहिँ तपाईँहरूले नि हेर्नै पर्ने हुन्छ, तर जात्रा चाहिँ रमाइलो गर्ने गरेर हुन्छ नि, हेरेर त्योबाट केही बुझ्ने गरेर चाहिँ आउनु पर्यो। अब यहाँ आएर ए यो जात्रामा झगडा गर्ने त्यस्तो गर्नु चाहिँ भएन। त्यही आएर यसलाई चाहिँ बुझेर यसको बारे यो चाहिँ के रहेछ त भनेर यसको बारेमा बुझेर चाहिँ यो जात्रा हेर्नुपर्छ भन्छु म चाहिँ, किनकि हेर्नै पर्छ एक न एकचोटि चाहिँ यो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यो तपाईँलाई हरिशंकर जात्राको बारेमा थाहा छ?
ए, यहाँको जात्राको? त्यो त थाहा छैन। अब हामी यहाँको होइन, हामी ललितपुरहरूको, हामीलाई कहाँ थाहा हुन्छ?
कहाँको हो तपाईँहरू? ए, यहाँ चाहिँ अनि खास होइन, तपाईँहरू चाहिँ यहाँ कसरी आउनुभयो भने?
यहाँको त यहाँहरूलाई थाहा हुन्छ। होइन, हामी त अब यहाँ आफ्नो मान्छे भेट्न आएको नि।
ए, अनि यो हरिशंकर जात्राको बारेमा के पनि थाहा छैन? अहिलेसम्म देख्नु भएको छैन, सुन्नु भएको छैन?
होइन, देख्न त हेर्न आएको हो होइन, तर त्यस्तो के के हो भनेर थाहा छैन।
यो अब यो भनिन्छ नि फर्पिङको चाहिँ हरिशंकर जात्रा जुन परापूर्वकालदेखि चलिआएको होइन,
त्यो बारेबाट चाहिँ। अब चल्न त चलिआएको भनेर सुन्या हो हामीले चाहिँ।
अनि प्रत्येक व्यक्तिले चाहिँ एकचोटि हेर्नै पर्छ भनेर पनि एउटा चलन चाहिँ छ।
त्यो चाहिँ हेर्नुपर्छ भन्छन्।
जस थाहा रहेछ तपाईँलाई त्यो विषयमा?
त्यो चाहिँ हेर्नै पर्छ अरे होइन, हेरेको छ।
पर्छ भने अहिलेसम्म हेर्नु भएको छैन।
तपाईँलाई रमाइलो लाग्छ?
म तर मनपर्छ।
त्यो भनेपछि हरिशंकर जात्रा हेर्न आउनु भएको चाहिँ आफन्तकोमा आएर तपाईँले
अब राति यहाँ आएर बसेर अनि राति अब 12 बजी हुन्छ रहेछ नि त होइन जात्रा चाहिँ। अनि यहाँ मान्छे आफ्नो मान्छे थियो पहिला, अनि यहाँ आएर बसेर अनि हेरेर गएको।
ए के के
अब
यसपालि
देख्नुभयो तपाईँले?
हजुर,
के के देख्नुभयो जात्रामा तपाईँले?
अब जात्रामा के के हो, के के अब के के राख्ने, यस्तो यस्तो के के हो थाहै भएन क्या त्यो त। त्यस्तो चाहिँ राख्दो रहेछ। अनि के राँगा साँगा के के काट्दो रहेछ, अनि हाँस सास यताउता कुखुराहरू यता भाले साले के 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 काट्दो रहेछ, त्यस्तो त्यस्तो चाहिँ हुँदो रहेछ। अनि मान्छेहरू अब नाच्ने त्यो के के अब भगवान्को अब त्यो गुरुहरू होला नि त त्यहाँको, तिनीहरूले अब पूजा गर्ने त्यही त रहेछ नि। अनि अब हेर्नेहरू जात्रा सबै राति हेर्ने रहेछ, त्यस्तै हो।
यस तपाईँलाई रमाइलो लाग्छ यो जात्रा?
मलाई चाहिँ मनपर्छ।
हरिशंकर जात्रामा तपाईँलाई के चाहिँ रमाइलो लाग्छ?
म त अब एक वर्ष हेरेको होइन, अब कहिले हेरेको थिइनँ, अब हेर्नुपर्छ भनेर भन्यो अनि हेर्नु आएको हो। तर सबै राम्रो लाग्यो, सबै राम्रो रहेछ।
सबैभन्दा बढी
त्यहाँको अब गर्नुपर्ने रीतिरिवाज होइन सबै राम्रो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ, मन पऱ्यो जे होस्।
अहिलेसम्म कतिचोटि हेर्नुभयो?
म मात्र एकचोटि मात्र हेरेको,
अब यसपालि हेर्नुहुन्छ कि हुँदैन?
अब यसपालि त खै भन्न सकिँदैन। अब अहिले हेरेको कति, अब 2 वर्ष जति भयो होला मैले हेरेको, त्यहाँपछि चाहिँ हेरेको छैन। त्यस हेर्नुपर्छ भन्दो रहेछन् होइन, त्यो जात्रा चाहिँ हेर्नै पर्छ अरे क्या।
के अरे किन हेर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई त्यो सुन्दाखेरि चाहिँ?
अब सुन्दाखेरि अब भनौँ न, अब खै अब के भन्ने,
जस हेर्नुपर्छ
अब मरेपछि पनि जात्रा हेरेर आएको छ कि छैन भने सोध्छ भनेर भन्छ होइन।
यमराजले।
यमराजले यहाँ फर्पिङको जात्रा हेरेको छ कि छैन, अनि उहाँ के अरे इन्द्रद्वार नुहाएको छ कि छैन भनेर सोध्छ अरे क्या। त्यही भएर हेर्नुपर्छ अरे, नुहाउन जानुपर्छ अरे क्या त्यहाँ चाहिँ, त्यो चाहिँ भन्दो रहेछन्, त्यसो चाहिँ भन्दो रहेछन्। मलाई चाहिँ त्यति चाहिँ थाहा छ है, अरू त अब धेरै कुरा त मलाई केही पनि थाहा छैन होइन। अब म यहीँको बासिन्दा भइदिए भए हरेक कुरा थाहा हुन्थ्यो होइन। अब हामी यहाँको
अनि ललितपुरवासीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो जात्राको विषयमा चाहिँ?
अब ललितपुरवासीलाई भने आउनुहोस् हेर्नलाई भन्न चाहन्छु। हेर्नुहोस् एकचोटि होइन, जात्रा कस्तो लाग्छ तपाईँहरूलाई होइन, मनपर्छ पर्दैन, आउनुहोस्। हरेक ललितपुर मात्र होइन, काठमाडौँ, ललितपुर, भक्तपुर सबैको ठाउँको मान्छे आउनुहोस् हेर्नलाई।
फर्पिङमा।
फर्पिङमा जात्रा चाहिँ एकचोटि हेर्नुहोस् सबैले।